सबैलाई नमस्कार। म अर्जुन भुसाल, धरान उपमहानगरपालिका वडा नम्बर 12 देखि आफ्नो छोरा खोज्न बुवा अहिले मलाई भेट्न आइपुग्नु भएको छ। विगत लामो समयदेखि सम्पर्कविहीन आफ्नो छोराको केही अत्तोपत्तो नभएर उहाँ पीडामा हुनुहुन्छ। मैले उहाँको छोराको फोटो सार्वजनिक गरेको छु। उहाँ कहीँ कतै कुनै अवस्थामा कसैसँग हुनुहुन्छ भने देख्नुहुने जान्नुहुने व्यक्तिले खबर गरिदिन आग्रह गर्छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो हर्कबहादुर परियार,
हर्कबहादुर परियार। हजुरको घर?
धरान वार्ड नम्बर 12।
12। छोराको नाम?
सर धनबहादुर परियार, उपनाम राजु परियार पनि भन्छ उसले,
ए धनबहादुर परियार राजु। हरायो कति वर्ष भयो?
राजु पनि भन्छ। यो तपाईँ कोभिडको बेला हराएको मान्छे हो।
कोभिडको 74 सालमा।
74-75 सालतिरै हो त, 7-8 वर्ष भयो।
जे होस् अहिले 8-9 वर्ष भयो, केही अत्तोपत्तो छैन।
एकपल्ट आएको थियो अरे फोन घरमा, अनि त्यो फोनमा मैले निकैपल्ट गरेँ, त्यो फोनै उठाउनै छोडेर त्यतिकै त्यो रह्यो। अनि आउँछ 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 भन्दा भन्दै अहिलेसम्म त नआउँदाखेरि त अब मैले त केही त व्यवस्था गर्नु पऱ्यो। उसको छोरो छ, श्रीमती छन्, श्रीमती बाहिर गएका छन्, छोरो पनि बाहिर छन्। श्रीमती भन्छन् अब मलाई ऊ खोज्दिनँ पनि, मलाई उसको केही पनि चाहिँदैन पनि मुखले चाहिँ भन्छन्, तर भोलि त मलाई समस्या हुनसक्छ त्यस्तो कुरालाई छन्।
ए उनको श्रीमती पनि छन्? श्रीमती त आउनु पऱ्यो नि त फोनमा।
श्रीमती त ऊ बाहिर छन्, विदेशमा छन्।
ए के भन्न चाहनुहुन्छ, छोरा कहीँ छन्, कुनै अवस्थामा छन् भने?
जहाँ जुन अवस्थामा छ त्यो छोरो कमसेकम एकपल्ट मसँग सम्पर्क गरिदियोस्। उसको नाम धनबहादुर परियार हो।
धनबहादुर परियार सम्पर्कविहीन भएको 2075 सालदेखि, कोभिडको बेलादेखि सम्पर्कविहीन, उहाँको केही अत्तोपत्तो छैन। हेर्दा राम्रो मान्छे, असल मान्छे, आज एकाएक हराएको यो घटनाले सिङ्गो यो परिवार पीडामा छ। बुवा कतै छोरो भेटिन्छ कि भनेर हर्कबहादुर परियार हामीलाई भेट्न आउनु भएको छ। कोसिस सुनसरी धरान हो, उहाँहरूको धरान घर हो। म आशा गर्छु धनबहादुरको बारेमा हामीले प्रयत्न गर्नेछौँ। धनबहादुर तपाईँ कहीँ हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ भने परिवार सम्झेर सम्पर्कमा आइदिन आग्रह गर्छु। आफूलाई जन्म दिने तपाईँको बुवा तपाईँलाई खोज्दै हुनुहुन्छ। आमा त भगवान्को प्यारो हुनु हो, यस्तै हो, सबैको आफ्नो विडम्बना हुन्छ। त्यही हो, उहाँका बारेमा जानकारी राख्ने देख्ने कोही कहीँ हुनुहुन्छ भने हाम्रो सम्पर्कमा आइदिनु होला। हामी प्रयास गर्छौँ बुवा, है कुरा यही नै हो। केही भन्नुहुन्छ छोरोलाई?
त्यही त, जहाँ छ एकपल्ट सम्पर्क गरोस्।
आइदियोस्, देख्न मन छ।
देख्नु।
उहाँका बारेमा जानकारी राख्ने देख्ने व्यक्ति हाम्रो सम्पर्कमा आइदिनु होला। नमस्कार।